लोकतन्त्र भनेको जवाफदेहिता हो। पारदर्शिता, प्रक्रियासम्मत, विधिसम्मत काम र जवाफदेहिता, कुनै पनि घटना कुनै पनि परिवेशको जवाफदेहिता हो। अहिले पछिल्लो घटनाक्रममा खास गरी सुनसरी, मधेस प्रदेश लगायतका घटनाहरू, खास गरी तराई मधेसमा भएका घटनाहरूको बारेमा सरकारले संसदलाई जानकारी गराउन आवश्यकसम्म पनि ठानेन। प्रतिपक्षको तर्फबाट लगातार हामीले त्यसबारेमा उठाइरहेका छौँ जवाफको लागि। यसमा चाहिँ प्रधानमन्त्रीले नै बोल्नु पर्थ्यो। उहाँले बाहिर त मिडियामा बोल्नुभयो, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो कुरा संसदमा पनि गर्दा हुन्थ्यो। किन सार्वभौम जनताको प्रतिनिधि संस्था जहाँबाट बोलेको कुरा आधिकारिक हुन्छ, देशले सुन्छ, अन्तर्राष्ट्रियले सुन्छ, सबै समुदायले सुन्ने कुरा हुन्छ। त्यसमा प्रधानमन्त्री चुक्नु भएको छ। गृहमन्त्री जो आफै पनि तराई मधेसमा गएर आउनुभयो, उहाँले यसबारेमा के भएको हो भनेर जानकारी दिनु पर्थ्यो, दिन सक्नु भएन। यो जवाफदेहिताको अभाव हो। त्यति मात्र होइन कि स्वयं सरकारतिर पनि शङ्काको सुई सोझिएको छ। गृहमन्त्री बोर्डर एरियाहरूमा भ्रमण गर्ने, केही समयपछि त्यही ठाउँहरूमा साम्प्रदायिक झडपहरू हुने, अशान्तिहरू हुने, फेरि गृहमन्त्री त्यहीँ जानुहुन्छ, केही दिनपछि शान्त हुन्छ अनि उहाँ चुपचाप बस्नुहुन्छ भने कि यो घटना उहाँका भ्रमणहरू, उहाँका गोप्य भ्रमण, चुपचाप भ्रमणहरूका सँग कहीँ न कहीँ सुई जोडिन्छ, डटहरू जोडिन्छ भनेर मान्छेले प्रश्न उठाइराखेको बेला स्पष्ट गर्ने सबभन्दा उपयुक्त माध्यम संसद हो। उहाँले त्यहाँ चाहिँ जवाफ दिनु भएन, चुपचाप बस्नुभएको छ। यो कुरा राम्रो होइन, लोकतन्त्रको स्वास्थ्यको लागि, लोकतन्त्रको लागि राम्रो होइन यो कुरा। पारदर्शिता कोणबाट, जवाफदेहिता कोणबाट हामीले जवाफ मागिराखेका छौँ, जवाफ माग्छौँ। अर्कोतिर चाहिँ हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले संसदसँग सवाल जवाफ गर्ने, त्यो प्रधानमन्त्रीले सवाल जवाफ गर्ने संसदसँग भनेको त्यहाँका मान्यहरू कुन पार्टीका भन्नेसँग होइन कि जनताका प्रतिनिधि देशका विभिन्न कुनाबाट आउनुभएको छ, उहाँहरूसँग जनताको अप्रत्यक्ष रूपले जनतासँगको संवाद हो, प्रत्यक्ष प्रतिनिधिहरूसँग हो। त्यो कुरा उहाँले चाहिँ गरिराख्नु भएको छैन। आगामी महिनाको तालिकामा पनि त्यो परेको छैन। त्यसो गर्दा यसरी जवाफदेहिताबाट भागेर प्रधानमन्त्री कहीँ पनि पुग्नुहुन्न, सरकार कहीँ पनि पुग्दैन। फेरि पनि म ध्यानाकर्षण गराउँछु एकातिर। अर्कोतिर संसदमा लगातार महँगीको बारेमा उठिरहेको छ। चुलो असाध्यै महँगी, चुलोमा चाहिँ महँगीको असाध्यै प्रभाव पर्यो, जनताको दैनिक जीवन कष्टकर बन्यो एकातिर। अर्कोतिर मल पर्याप्त रूपले उपलब्ध छैन, ग्यासको लाइन बसिरहेको छ। हिजो चाहिँ पुराना पार्टी सरकारले गरेन भनेर चाहिँ हामी चाहिँ डेलिभरी गर्छौँ भनेर आएका साथीहरू सामान्य न्यूनतम हिजो भइरहेको जति पनि डेलिभरी देखिएन। तपाईँ लाइट तपाईँ आफै अनुभव गर्नुहुन्छ, काठमाडौँ बाहिर त्यस्तै छ। बिजुली विद्युत 24 घन्टामा कतिपटक जान्छ भन्नै सकिने, अनुमान गर्नै सकिने अवस्था छैन। यो सबै कुरा कहाँनिर बिग्रिरहेको छ, त्यो कुरा चाहिँ एकातिर जवाफ दिनु गर्नुपर्छ, अर्कोतिर त्यो सुधार गर्नुपर्छ। र जनतालाई झुट्ठा आश्वासन होइन, झुट्ठा कमिटमेन्ट होइन कि यसलाई चाहिँ देखिने गरी, अनुभूत गर्ने गरी सर्भिस प्रवाह हुनुपर्छ भन्ने कुरा म फेरि सरकारको ध्यानाकर्षण गराउँछु, प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँछु। कहाँ समस्या छ जनतासँग अन्तर्क्रिया गर्नु, सम्बन्धित पक्षहरूसँग अन्तर्क्रिया गर्नुहोस्, म उहाँलाई सुझाव पनि दिन चाहन्छु।